कुन देशमा कुन कामका लागि के के भ्याकेन्सी आएको छ, केही जब भ्याकेन्सीहरूको भिडियो लिएर उपस्थित भएको छु प्रवास टेलिभिजनमा। अब हामी फ्री भिसा, फ्री टिकट लगायत वैदेशिक रोजगारका विभिन्न अपर्च्युनिटीहरू यहाँहरूमाझ धारा प्रवाहित रूपमा फेरि पनि प्रसारण गर्दैछौँ। विगतका दिनहरूमा हामीले गर्थ्यौँ, बीचमा रोकियो, अब फेरि हामी सुरु गर्दैछौँ। यस्तै बबाल अपडेटका लागि प्रवास टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नका लागि हार्दिक अनुरोध गर्न चाहेँ। भिडियोलाई लाइक गरिदिनु होला, सोसियल मिडियामा सेयर गरिदिनु होला। यो भिडियोमा आज हामी शून्य लागतमा पनि केही भ्याकेन्सीहरू छन् र कुनै चाहिँ तपाईँको कस्ट लाग्छ, त्यो कस्ट कति लाग्छ भन्ने सवालमा मेन पावरमा तपाईँले सम्पर्क राखेर बुझ्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई जानकारी होस् भन्ने हेतुले यो भिडियो बनाएको हो। हाम्रो कुनै पनि मेन पावर छैन, हामी कुनै एजेन्ट पनि होइनौँ र वैदेशिक रोजगार विभागबाट मान्यता प्राप्त जति पनि भ्याकेन्सीहरू हुन्छन् त्यसलाई हामी भिडियो मार्फत तपाईँहरू माझ पुर्याउने जमर्को मात्रै हो। देश परदेश मिडियाद्वारा सञ्चालित यो प्रवास टिभी.com र प्रवास टिभी युट्युब च्यानल हाम्रो आधिकारिक मिडिया हो है। अब त्यस कारणले गर्दा बाँकी कुरा तपाईँहरूले मेन पावरमै गएर बुझ्नुहोला, हामीलाई फोन नगरिदिनु होला। सबैभन्दा सुरुमा पहिलो भ्याकेन्सी मैले ल्याएको छु साथीहरू।
जहाँ नेपाली त्यहाँ प्रवास टिभी। Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Education partner Success of Education, Chabahil Chowk, Kathmandu. Study in South Korea, apply for bachelor, master and PhD. IELTS तथा कोरियन क्लासहरू सञ्चालन भइरहेका छन्। Let's dial 015919974।
पूर्णतया शून्य लागत अन्तर्गत जोर्डनमा वैदेशिक रोजगारको अवसर भनिएको छ। यसमा फ्याक्ट्री वर्करहरू चाहिएको छ, 300 जनाको डिमान्ड है, हेर्नुहोस् है। र यो मेन पावरले वास्तवमा जोर्डनको जुन गार्मेन्ट क्षेत्रमा व्यापक रूपमा काम गरिरहेको पाइयो। ओके, यो मेन पावरमा गएर म फिजिकल रूपमा अब कार्यक्रम पनि बनाउँछु। त्यहाँ कार्यरत जति पनि चाहिँ तालिम लिइरहेका दिदीबहिनीहरू हुन्छ उहाँसँग पनि भलाकुसारी गर्छु र मेन पावरका प्रतिनिधिज्यूहरूसँग पनि भलाकुसारी गर्छु र फिल्ड रिपोर्ट पनि गर्छु म तपाईँहरूलाई। सो अहिलेलाई चाहिँ यो मेन पावरले जोर्डनको लागि काम गर्छ भन्ने कुरो सम्झनु होला है। र जुन छ 230 जेओडी छ, जोर्डनी दिनार त्यहाँको करेन्सी हो। र अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2082 माघ 22 गते भनेको छ है। 26 जनवरीको दिन हुन गइरहेको छ, आज 23 जनवरी भयो, अझै पनि टाइम छ, तपाईँहरू जाँदा हुन्छ। फ्याक्ट्री वर्करमा यदि जोर्डनमा गएर काम गर्न चाहनुहुन्छ भने पैसा लाग्दैन, यसमा चाहिँ शून्य कस्ट है। सो अब अन्तर्वार्ताको लागि तपाईँले तयारी गर्नु पर्ला, आफ्नो सिपहरू देखाउनु पर्ला, त्यो चाहिँ मेन पावरमा नै गर प्रोसेस के हुन्छ सर भनिदिनुहोस् भनेर तपाईँहरूले बुझ्ने हो है। 47,000 रुपियाँ स्यालेरी हुने रहेछ, 8 घन्टा काम गर्नुपर्छ, 6 दिन काम गर्नुपर्छ हप्तामा र कम्पनीको नियमअनुसार हुन्छ वार्षिक बिदा, खाना बस्न सुविधा सहितको पैसा हो यो है। खाना पनि छ, बस्न पनि छ सुविधा। 47,000 रुपियाँ यहाँको स्यालेरी हुन्छ। मेन पावर यहाँ चाहिँ महाराजगञ्ज कपन मार्गमा छ। यहाँको नम्बरहरू मैले यहाँ डिस्प्ले गरिदिएको छु, प्लिज तपाईँहरूले फोन गरेर बाँकी प्रोसेस अगाडि बढाउनु होला। नेक्स्ट भ्याकेन्सी छ ओमेगा इन्टरनेसनल मेन पावरमा। त्यहाँ चाहिँ कुवेतको लागि वेटर र वेट्रेसहरूको डिमान्ड छ, प्लिज त्यहाँ सम्पर्क राख्नुहोला। र 140 केडी स्यालेरी रहेको छ, 67,000 नेपाली रुपियाँ भनिएको छ। प्रोभाइडेड बाई कम्पनी छ तपाईँको ड्युटी, मिल, ट्रान्सपोर्टेसन, एकोमोडेसन सबै कम्पनीको हुन्छ। मस्ट बी एक्सपिरियन्स, अनुभव हुनु पर्यो। Should have basic communication skill in English, English चाहिँ तपाईँको बेसिक नलेज भएको हुनु पर्यो। त्यहाँको नम्बरहरू यहाँ मैले दिएको छु, कृपया सम्पर्क राख्न सक्नुहुन्छ। Apply now for online interview भनेको छ, अनलाइन इन्टरभ्यूको लागि पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। ओमेगा मेन पावरमा सम्पर्क राख्नुहोला, यहाँ नम्बर छ, यो वसुन्धरामा रहेको छ कुवेतको लागि है साथीहरू। सो यो फ्री भिसा फ्री टिकट होइन, यसमा चाहिँ पैसा लाग्छ, यसमा पैसा लाग्छ। कति लाग्छ मेन पावर कार्यालयले आफ्नो प्राइस निर्धारण गर्छ है त। सो नेक्स्ट मेरो डिमान्ड छ साथीहरू साइप्रसमा, साइप्रसबाट पनि धेरैभन्दा धेरै डिमान्डहरू आउने गर्दछन्। So CDP, multicook, housekeeping, receptionist, waitress अनि बारटेन्डर, डिसवासर, क्लिनर आदि 10-10 जनाका दरले माग गरिएको छ। अन्तर्वार्ता धमाधम भइरहेको भनेको छ र यो चाहिँ ब्रिज स्काई इन्टरनेसनलमा तपाईँहरूले सम्पर्क राख्नुहोला। त्यहाँ को नम्बर मैले यहाँ लेखेको छु, यो धापासी नियर सन्सा हस्पिटल काठमाडौँ नेपाल भनेको छ, नम्बर यहाँ छ। मेन पावरहरूको प्रायः जसो फोन उठ्दैन, यहाँहरूको गुनासो आउँछ धेरैभन्दा धेरै साथीहरूको। सो कमेन्ट बक्समा लेख्नुहोला कुन मेन पावरले फोन उठाउँदैनन्, कसको समस्या के छ। आगामी दिनहरूमा हामीले यसलाई अझ क्लियर तरिकाले तपाईँहरूलाई बुझाएर चाहिँ भिडियो बनाउन सकौँ हैन, तपाईको समस्या समाधान गर्न सकौँ। गाउँ गाउँमा यस्ता भ्याकेन्सीहरू पुर्याउने हाम्रो जमर्को छ, यसलाई चाहिँ अझ तीव्रताका साथ अगाडि बढाउन सकौँ। सो साइप्रस सेङ्गेन कन्ट्री हो भनेर कसैले तपाईलाई भन्छ भने that is fake. युरोपमा अवस्थित छ तर सेङ्गेन कन्ट्री बिल्कुलै होइन यो। र युरोप भन्दैमा साइप्रसमा त्यति धेरै पैसा लगानी पनि नगरिदिनु होला र यसको लगानी कति छ एकचोटि तपाईहरुले बुझ्नु होला त्यहाँ गएर है त साथीहरू। सो साइप्रसमा यो पोजिसनमा जान चाहनेहरूले ब्रिज स्काईमा सम्पर्क राख्न सकियो है। सो अर्को भ्याकेन्सी छ तपाईको साउदीको। साउदीले पनि एउटा भ्याकेन्सी नेपाललाई दिएको छ। यो लट नम्बर हो साथीहरू। सो यहाँ चाहिँ कडा लन्ड्रिज फर वासिङ क्लोथ्स भन्ने छ, रियादमा अवस्थित छ यो हैन। त्यहाँ चाहिँ हलेसी ओभरसिज मेनपावरले ल्याएको डिमान्ड हो यो र त्यहाँको लाइसेन्स नम्बर यो छ। राजेश जङ निरौलाले सञ्चालन गर्नुभएको छ यो मेन पावर। यो चाहिँ यहाँ सबै छ। इन्टरभ्यू भेन्यू 1/23/2000 1/23 भनेको छ हैन, 2026। आज कति तारिक भयो, 23 भयो भनेपछि यो आज इन्टरभ्यू रहेछ। मैले तपाईहरुलाई ढिलो यो भिडियो बनाएँ, सायद भोलि डिमान्ड फुलफिल हुन सक्ला, तैपनि एकचोटि बुझ्नु होला, अरू अरू पनि भ्याकेन्सीहरू आउँछन् है त। सो डेट चाहिँ 1 जनवरी 2026 भनेको रहेछ। मैले आजै भिडियो यो हाल्ने, यसको लागि सरी ढिला अपडेट भयो, तैपनि ट्राई गर्नु होला, न इन्टरभ्यू भइ पो रहेछ कि है साथीहरू। सो स्यालेरीको सवालमा यहाँ 1000 साउदी रियाल भनेको छ। यस्तै यस्तै छ यो डिमान्डहरू र यो डिमान्ड चाहिँ यहाँ सम्पर्क राख्न सक्नुहुन्छ तपाईँले। मेन पावरको डिटेलहरू पनि तपाईँहरूलाई म पठाइदिन्छु। यहाँ छ हेर्नुहोस् त, यो चाहिँ ल्यान्डलाइन नम्बर हो है। सो काठमाडौँमा हलेसी ओभरसिजमा यो मेन पावर आएको छ। गुगलमा हान्नुभयो भने पनि तपाईहरुले यो मेन पावरको डिटेल प्राप्त गर्न सक्नुहुन्छ। सो अन्य भ्याकेन्सीहरू पनि तपाईलाई हेर्नको लागि सजिलो होस् भन्ने हिसाबले मैले यहाँ दोफेमा गएर भ्याकेन्सीहरू चेक गर्न सिकाउँछु। यहाँ जानुहोला, वैदेशिक रोजगारको खोजीमा जानुहोला। त्यसपछि तपाईँ फिमेल हुनुहुन्छ भने फिमेलमा क्लिक गर्नुहोला र कहाँ जाने तपाईँ भन्नुहोस् त। अब ल जोर्डनमा जान चाहनुहुन्छ भने अब मेन पावरको भ्याकेन्सी यहाँ आउँछन्। डोमेस्टिक वर्करको डिमान्ड रहेछ, Al Hussein for recruiting domestic worker भन्ने कम्पनी रहेछ, इम्प्लोयर हैन, इम्प्लोयरको नाम यो हो र कन्ट्री जोर्डन हो। Domestic worker, housemaid, factory worker चाहिएको रहेछ। यहाँ पनि हेर्नुहोस्, डिटेलमा क्लिक गर्नको लागि यहाँ क्लिक गर्नुहोला हैन। So needle craft for clothing industries, clothing इन्डस्ट्रिजको लागि कामदार चाहिएको रहेछ। यो पनि एससिसी मेन पावरमै रहेछ, ऐन मैले भनिसकेँ। अनि त्यो मेन पावरको विषयमा चाहिँ यहाँ सबै कुराहरू व्याख्या गरिएको छ, त्यो हेर्नुहोला है तपाईँहरूले। त्यहाँ चाहिँ मेल कोटा 30 जना र 30 जना फिमेल चाहिएको छ, फ्याक्ट्री वर्करको डिमान्ड हो है त। सो अन्य डिमान्डहरू फेरि हेर्नुहोस्, तपाईँहरूलाई डोमेस्टिक वर्कर घरको काममा तपाईँ जाने हो भनेदेखि पनि यो ट्रुफ्लेक्स अपारियल एलएलसी भन्ने छ यहाँ हैन। सो एससी मेन पावरै रहेछ, त्यहाँ पनि यसले काम गर्दो रहेछ। विशेष गरी जोर्डनमा यसले राम्रैसँग यो मेन पावरले चाहिँ काम गरेको पाइयो है। सो अर्को चाहिँ फ्याक्ट्री वर्कर ट्रुफ्लेक्स, यहाँ हेर्नुहोस् अल हुसेन रिक्रुटिङ कम्पनीमा डोमेस्टिक वर्कर छ। अल हयात फर रिक्रुटिङमा पनि डोमेस्टिक वर्करको डिमान्ड छ। Factory worker, factory worker, factory worker demand छ। अब तपाईँ मेल हुनुहुन्छ भने साथीहरू यो कन्ट्री वाइज सेलेक्ट गर्नु सक्नुहुन्छ नि तपाईँहरूले। जस्तै माल्दिभ्सको लागि तपाईँ जान चाहनुहुन्छ भने अहिलेसम्म फिमेलको लागि केही छ भने यहाँ हेर्नुहोला, माल्दिभ्सको भ्याकेन्सी देखिँदैन। अनि त्यसै गरी ओमानको भ्याकेन्सी केही तपाईँलाई हेर्नुहोला, ओमानको भ्याकेन्सी यहाँ रहेछ। गुड ट्रस्ट ट्रेडिङ कम्पनीले चाहिँ पब्लिक एरिया एटेन्डेन्ट क्लिनर खोजेको छ, वुमेन हेयर ड्रेसर खोजेको रहेछ, कावास अल मतर अल स्टेट भन्नेले हैन। सो म्यानिक्युर फिमेल खोजेको रहेछ यसले। यहाँबाट क्लिक गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। कस्तो हुन्छ भने कोटा फुलफिल गर्नको लागि यो डिमान्ड हालेको हुनसक्छ हैन। कहिलेकाहीँ त्यहाँ जाँदाखेरि डिमान्ड नभएको अवस्था छ, डिटेलमा मेन पावरमा गएर बुझ्नु होला है त साथीहरू। सो यस्तै यस्तै भ्याकेन्सीहरू म विकली बेसिसमा बनाउँछु। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद है। भिडियोलाई लाइक गरिदिनुहोस्, सोसियल मिडियामा पनि सेयर गर्न नभुल्नु होला। Thank you.